नमस्कार दर्शकवृन्द, यतिखेर हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा छौँ। भ्रिकुटी मण्डप स्थित यो महाधिवेशन स्थलमा अहिले महाधिवेशनको चहल पहल चरममा रहेको हामीले देख्न सक्छौँ। भित्र भोटिङ प्रक्रिया प्रारम्भ भइसकेको छ। जुन बेला म यहाँ उभिएर बोल्दैछु भर्खरै भर्खरै मात्र भित्र भोटिङ प्रारम्भ भएको छ। अब हिजो साँझ नै भोटिङ प्रक्रिया अगाडि बढाउने भनिएको थियो, तर मेसिनमा केही गडबडी आएको कारणले र नयाँ नामहरू प्रविष्ट गराउन समय लागेको कारणले राति नगरेर चिसोको कारणले आज बिहानबाट प्रारम्भ गर्ने भनियो र अहिले सहमति जुटेको छ, बैठक समाप्त भएको छ र अन्ततः अहिले भोट प्रारम्भ भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ लाइनमा लागेर महाधिवेशन प्रतिनिधिहरू लाइनमा लागेर अहिले भोट हाल्नका निमित्त अगाडि हलतर्फ अगाडि बढिराखेको अवस्था छ र लाइनमै भोट माग्नेहरू पनि चाहे पदाधिकारीहरू हुन् चाहे केन्द्रीय सदस्यहरू हुन्, हात जोड्दै भोट मागिराखेको दृश्य पनि देखिँदैछ। लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको के हो भने नेताहरूले कार्यकर्तासँग पार्टीको आन्तरिक चुनावमा नेताले कार्यकर्तासँग झुक्दै भोट माग्ने, भोट दिनुहोस् भन्ने, नमस्कार गर्ने र आम निर्वाचनमा जनतासँग सर्वसाधारणसँग नेताहरूले भोट माग्ने यो सुन्दर दृश्य लोकतन्त्रमा देखिन्छ। र यो आन्तरिक लोकतन्त्रको अभ्यासमा यतिखेर नेकपा एमाले सबैभन्दा पहिला नेकपा एमाले महाधिवेशन गरेको छ। जेनजी आन्दोलन पश्चात जेनजी आन्दोलनसँगै संसद विघटन भयो, सरकार ढल्यो, नेताहरूको भागाभाग भयो र त्यो अवस्थाबाट सबैभन्दा प्रहारको निशानामा रहेको पार्टी नेकपा एमाले आफूलाई उठाउने प्रयत्न गरिराखेको छ र त्यही प्रयत्नको एउटा उदाहरण यो महाधिवेशनमा देखिएको चहल पहल हो। यो लगत्तै नेपाली काङ्ग्रेसको महाधिवेशन हुनेछ र पक्कै पनि यो किसिमका कार्यक्रमहरूले, यो किसिमका अभियानहरूले, यो किसिमका निर्वाचनहरूले पार्टी जीवनमा उत्साहको सञ्चार गर्छन् नै। त्यसैगरी मतदान प्रक्रिया प्रारम्भ भएसँगै हामीले केही नेताहरूका प्रतिक्रिया जोडेका छौँ जुन यस प्रकार छन्। नमस्कार नमस्कार। ढुकढुकी चाहिँ कतिको बढाएको छ अहिले?
केही छैन ढुकढुकी के को ढुकढुकी?
केही छैन।
हाम्रो पार्टीभित्रको आन्तरिक कुरा हो, यसमा के
के को ढुकढुक होइन? नमस्कार नमस्कार। छिर्दै गर्दा ढुकढुकी कतिको बढाएको छ भन्ने हो के?
अहिले परेन, यहाँ निर्वाचन आयोगमा बोलाएको छ क्या।
अहिले केही परेन। हजुर हजुर। भोट मागिरहनु भएको छ होइन व्यापक रूपमा?
हेलो नमस्कार, म ठाकुर गैरे हुँ।
थाहा छ क्या, थाहा छ। ढुकढुकी कति छ छामौँ एकचोटि।
म त यति मेरो अनुहार हेर्नुभएको छ नि,
अच्छा अच्छा, प्रफुल्ल छ।
प्रफुल्ल छ। मैले जो कमरेडलाई भेट्छु यो ठाकुर गैरेलाई भारी बोकाउनुपर्छ भन्ने एकदम चाहिँ उत्साहजनक, मैले यति धेरै प्रोत्साहन पाएको छु कि यसले मलाई भयङ्कर उत्साहित बनाएको छ।
भारी बोकाउनुपर्छ, भारी बोक्न तयार भएर बस्नु भएको छ जिम्मेवारीको।
म पुरा जिम्मेवारीको भारी, नेकपा एमाले केन्द्रीय कमिटीको सचिवको भारी, राष्ट्रियताको भारी, लोकतन्त्रको भारी, जनजीविकाको भारी, भ्रष्टाचार विरोधीलाई कमिसन खोरहरूलाई तहलाउने भारी।
शुभकामना।
शुभकामना, धन्यवाद।
माहौल कस्तो लागिरहेछ तपाईँलाई चाहिँ? ठिक छ नि भनेर सोध्नुभयो।
माहौल एकदम राम्रो छ। अब महाधिवेशन भनेको चाहिँ नि एउटा निकै ठुलो पर्व हो। नर्मल जनसमुदायले चाहिँ दसैँ आउँदा विभिन्न पर्व, चाड, उधौली उभौली होइन, लोसार, विभिन्न पर्वहरू हाम्रो मनाउने कल्चर छ। त्यो चाहिँ वर्षमा एकचोटि आउँछ, त्यसलाई जति महत्त्व दिइन्छ। यो चाहिँ 5 वर्षमा एकचोटि आउने, यद्यपि यसपालि हामी 4 वर्षमै गर्दैछौँ।
अर्ली इलेक्सन
त्यही भएर एमालेको कार्यकर्ता पङ्क्तिको लागि चाहिँ यो महाधिवेशन निकै ठुलो चाड हो, निकै ठुलो पर्व हो र निकै उत्साहका साथ हामीले मनाइरहेका छौँ। र अब हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। यद्यपि तोकेको समयभन्दा 2 दिन ढिला भइसक्यो। आज निर्वाचनको प्रक्रिया सुरु गरेर आज बेलुका राति 8-9 बजीसम्म परिणाम निकालेर हामी चाहिँ भोलि सम्भवतः पहिलो बैठक बसेर शानदार ढङ्गले महाधिवेशन सम्पन्न गर्ने चरणमा पुगेका छौँ।
तपाईँ छलाङ मार्ने गरी आउनु भएको छ, ढुकढुकी कतिको बढाएको छ?
अब मैले छलाङ मार्ने गरेर आएको त छैन।
छैन।
म चाहिँ वास्तवमा एकदम रेगुलर प्रोसेसबाटै पोलिटिक्समा आइरहेको छु होइन।
अब कतिपय साथीहरूले क्रमभङ्गताका साथ अगाडि बढ्नुभयो, म चाहिँ क्रमबद्धता ढङ्गले नै अगाडि आएको छु होइन। अब क्रमभङ्ग ढङ्गले आउने साथीहरू दुर्घटना परेर उही लहरे पिपलहरू जस्तो हर्लक्क बढेर सर्लक्क ढल्ने स्थिति हुनसक्छ।
लयमै हुनुहुन्छ।
अब बर पिपलहरू चाहिँ बिस्तारै बढ्छन् तर ढल्दैनन्। त्यसो भएको हुनाले म चाहिँ एकदम दिएको पार्टीले सुम्पेको जिम्मेवारी सहज ढङ्गले लिँदै गम्भीरताका साथ गहन र प्रभावकारी ढङ्गले त्यसलाई कार्यान्वयन गर्दा अगाडि आएको मेरो प्रवृत्ति हो, त्यो मेरो नेचर हो। त्यसो भएको हुनाले यसपालि पार्टीले मलाई सचिवको रूपमा जुन उम्मेदवारी दिएको छ र चुनावी मैदानमा खटाएको छ, त्यो कुरालाई स्वीकारेर म आएको छु। र म पर्सनल्ली भन्नुहुन्छ भने केपी शर्मा ओलीज्यूको विचार मूल्य मान्यता, राष्ट्रियताको सन्दर्भमा उहाँले खेलेको भूमिका, अन्तर्राष्ट्रिय शक्तिहरूलाई एउटा चाहिँ नि जुन हामीलाई दबाब दिने शक्तिहरूलाई साइजमा राख्ने र हाम्रा मित्र शक्तिहरूलाई चाहिँ नि एउटा सहकार्यको वातावरण बनाउने जुन स्थिति उहाँले बनाउनु भयो, विकास र समृद्धिको जुन अभियान चलाउनु भयो र कुनै बेलामा नेकपा एमाले नपोथी नभाले भनेर बाबुरामहरूले उडाइरहँदा अथवा मनोज गर्जेलहरूले चाहिँ कालो चिया खान्छु भन्यो भने माओवादी, सेतो खान्छु भन्यो भने काङ्ग्रेस, कालो भयो भने ठिकै छ, सेतो भयो भने ठिकै भन्यो भने एमाले भन्ने एउटा ढङ्गले उडाइरहेको एमालेलाई आज राष्ट्रिय राजनीतिको चर्चामा र अझ त रमाइलो के छ भने उहाँलाई चाहिँ नि 4 वर्ष अगाडि चाहिँ नि बालकोटको बार्दलीमा पुर्याइयो भनिरहँदा पनि बार्दलीबाट उहाँले नेपालको राजनीतिलाई एउटा ह्यान्डल गर्नुभयो र अहिले पनि केपी ओलीलाई चाहिँ नि झोपडीमा पुर्याइयो, कुटीमा पुर्याइयो भन्नेहरूलाई कुटी नै बनाएर सही केपी ओलीलाई चाहिँ नेपालको राजनीतिको एउटा मुख्य पात्रको रूपमा अगाडि बढाउने भनेर हामीले अगाडि
कालो भयो नि ठिकै, सेतो भयो नि ठिकै भन्ने होइन, बिस्किट खाने ठिकै, अर्को खाने ठिकै। कुटीको त परिभाषै फेर्नुभयो, शब्दकोशमा नयाँ राख्नुपर्ने भइसक्यो कुटीको त।
होइन, त्यो त एउटा प्रतीकको रूपमा हुन्छ।
भव्य महल, भयङ्कर, आधुनिक भनेर राख्नु पर्यो कुटी।
अब नाङ्लो तपाईँले नाङ्लोमा गएर
एकान्त, शान्त, जोगी सन्यासी बस्ने भन्ने हटाएर
नेपालमा भर्खर भर्खर रेस्टुरेन्टको शुभारम्भ हुँदा चाहिँ नाङ्लो रेस्टुरेन्टमा खान्थ्यौँ हामी। अनि हाम्रो गाउँबाट एउटा दाइलाई मैले ल्याएको, जाउँ नाङ्लोमा भात खाने भनेर क्या लाज मर्दो, नाङ्लोमा भात खान्छन्, सिलाबरका भयो भने थाल हाम्रो घरमा छ नि भन्थे। त्यो नाङ्लो भने चाहिँ त्यो नाङ्लोमा भात खुवाउने होइन, नाङ्लो भने चाहिँ हाम्रो परम्परागत शैली र संस्कृतिलाई सम्मान गर्दै हाम्रो कक्षपतिजीहरूले एउटा नाम राख्नु भएको। त्यसमा ओली कुटी भने चाहिँ हाम्रो पार्टीको हैसियत, हाम्रो केपी कमरेडको प्रभाव र हाम्रो कार्यकर्ता पङ्क्तिको आवत जावतलाई ध्यान दिएरै बनाइन्छ। दुईवटा कोठा टुक्रुक्क राखेर परालले छापेको कुटीमा केपी ओली बस्दैनन्, त्यो एक खालको आश्रमै हो। र त्यहाँ चाहिँ नि एमालेका हजारौँ कार्यकर्ता जो उहाँलाई भेट्न आउँछन्, उहाँहरूलाई भेट्ने, छलफल गर्ने, कुराकानी गर्ने, उहाँ सुत्ने, खाने, किचन, लिभिङ, डाइनिङ सबै हुन्छ। एउटा सामान्य मान्छेको त त्यो खालको घर हुन्छ भने र जो जो साथीभाइले उडाए, यी उडाउनेहरूका पनि हेरौँ न त, त्यो भीम के अरे भीम एउटा छ नि एउटा पूर्व सचिव उपाध्याय, अब भीम उपाध्यायको घर पनि गएर हेरेको कस्तो रहेछ होइन। हिजोसम्म पत्रकार भनेर खुब ठुल्ठुलो गफ हाँक्थ्यो एउटा साथी, हिजोबाट त राष्ट्रसभामा प्रवेश गरेछ। यस्ता आज यी छदम बेसीहरूका पनि घर, यी छदम बेसीहरूका पनि घर गएर हेरे भयो होइन।
तपाईँको महाधिवेशनतिर जानु क्या तपाईँ।
त्यो एउटा अमेरिका बस्ने एउटा भाइ, त्यो अमेरिका बस्ने त्यो भाइको पनि घर हेरे भयो।
ढुकढुकी ढुकढुकी कति बढाएको छ भनेर सोधे हो कि तपाईँ कहाँ अन्त जानुभयो, विषयान्तर हुनुभयो कि?
कहाँ विषयान्तर हुन्छ?
म तपाईँलाई जोगाउनु खोज्दैछु क्या, तपाईँ फस्दै हुनुहुन्छ, तपाईँ फस्न जाँदै हुनुहुन्छ।
कुटीको सन्दर्भमा मैले दिएको छु, कहाँ फस्छ, कहाँ फस्छ? जसले कहिले फस्यो होइन।
कति यस्तो शुभेच्छा राख्ने मान्छे भेट्नु भएको छ यहाँनिर।
म त यति धेरै मेरो कामप्रति गौरव गर्छु, यदि मेरो चाहिँ व्यवहारप्रति ढुक्क हुन्छु होइन। यी जो जो साथीहरूले क्वेसन उठाएछन्, हाम्रा छोराछोरीले नेपो बेबी भन्नेका छोराछोरी गएर हेर्नुहोस् होइन, हाम्रा ठुलो घरमा बस्यो भनेरका घर हेर्नुहोस्, हाम्रो पुर्खौली सम्पत्ति हेर्नुहोस्, हाम्रो जीवन हेर्नुहोस्।
ढुकढुकी कति बढाएको छ भन्ने हो क्या प्रश्न।
ढोकढोकी त अहिले तपाईँले आएर यहाँ छानु नि बढाएको छ पनि।
ढुक्क ढुक्क ढुक्क।
कस्तो खालको चुनौती सामना गरेर, कस्ता कस्ता अप्ठ्यारोहरू सामना गरेर हिजो युथ पोस्ट बनाएर माओवादीको सामाजिक फाँसीवादको विरुद्ध उपत्यकाभित्र 27वटा वैशालीको क्याम्प थियो जतिखेर हामीले युथ पोस्ट बनायो। प्रचण्ड झन्डै झन्डै बहुमत ल्याएर चाहिँ नि गर्जँदै थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया यहाँ थिए।
64मा
64मा रामहरि श्रेष्ठको हत्याकाण्डलाई कोटेश्वरबाट ज्ञानकुमार श्रेष्ठलाई अगाडि सारेर त्यो चाहिँ च्यालेन्ज गरेर माओवादीलाई युथ फोर्स बनाएर तह लगाइयो होइन। अब आज अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खालको नेपालमा चाहिँ ध्वस्त पार्न खोज्दै थिए, सङ्कटकाल घोषणा गरेर एकदम चाहिँ पूर्व राजा ज्ञानलाई राजा बनाएर संविधान खारेज गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घोषणा गरेर बालेनहरूलाई लुसिफरका नयाँ अवतारहरूलाई त्यहाँ चाहिँ स्थापित गराउने जुन षड्यन्त्र थियो, षड्यन्त्र फेल गराएर र नेपाली जनताको मनोबल बढाएर प्रहरी प्रशासनको मनोबल बढाएर यो ठाउँमा ल्याउने कुरामा केपी कमरेडको चाहिँ एउटा सहयोद्धा भनौँ अथवा सहयोगी भएर मैले जुन भूमिका खेलेँ, त्यसमा मेरो मुटुको ढुकढुकी चाहिँ कहिले पनि बढ्दैन।
धन्न सिपाही भन्नुभयो।
ढुकढुकी एकदम दह्रो मुटु, मेरो आमाले चाहिँ एकदम सशक्त र दह्रो मुटु भएको चरा पाइदिएछ, त्यो भएर तपाईँ ढुक्क हुनुहोस्।
तर मिश्रित छ भन्छन् क्या, पदाधिकारीमा पनि, केन्द्रीय सदस्यमा पनि, अध्यक्षमा के आओ क्या हो, महासचिवमा के आओ क्या हो को अवस्था।
प्रतिस्पर्धा छ, मिश्रित छ भन्यो भने त भनेन भने त यो चुनावको चाहिँ प्रचार गर्न पनि मजा आउँदैन, होइन?
हो
त्यही भएर कतिपय साथीहरूले यो चुनावलाई एकदम रौनकपूर्ण बनाइदिउँ, एउटा चाहिँ नि आकर्षक बनाइदिउँ भन्ने ढङ्गले पनि यो प्रचार गरेका छन्। अब दोस्रो कुरा, चुनावमा उठ्न जाने मान्छे म हार्छु भन्छ त, उसले हार्छु भन्यो भने त उठ्नै चाहँदैन। र हिजो जो प्रतिनिधिहरूको बिचको तपाईँले माहौल देख्नुभयो भने अब प्रदेशका सबै प्रतिनिधिहरू एक ठाउँमा बसेर अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेलको टिमलाई हामी भोट हाल्छौँ भनेर भनिरहनु भएको छ। अब यहाँ जुन खालको चहल पहल देखियो, ईश्वर कमरेड र उहाँसँग सम्बन्धित साथीहरू त खासै यो प्रतिनिधिहरूको भएको ठाउँमा त भोट मागे पनि देखिनँ है मैले त, तपाईँले देख्नुभयो भए थाहा छैन, मैले देखिनँ उहाँहरू भोट मागे।
सक्नु भएन क्या? भोट नमागी त कहाँ पाइन्छ त, माग्नु पऱ्यो नि त लोकतन्त्रमा, नमस्ते गर्नु पऱ्यो।
गेट बाहिर चाहिँ उहाँहरू माग्नुभयो, भित्र प्रतिनिधिहरूले चाहिँ उहाँलाई धेरै स्वीकारे मैले देखिनँ, के कारण हो, किन आउनु भएन?
मैले कसले उतापट्टि
अनि गेट बाहिर जहाँ प्रतिनिधि थिएनन्, झुल बाहिरको लामखुट्टे भन्थ्यो हाम्रो एउटा साथीले, झुल बाहिरको लामखुट्टे भएर के काम भन्नुहुन्थ्यो। अब झुल बाहिर चाहिँ उहाँहरूले भोट माग्नुभयो।
नै, बाहिर तपाईँहरूको माहौल राम्रो छ अरे, भित्र उहाँहरूको भन्ने छ क्या,
त्यही त हिजो चाहिँ उहाँले कतै भोट मागे मैले देखिनँ, होइन?
नमागिदिने होला नि।
होला नमागिकन दिने त्यो पनि हेरौँला नि त, एउटा नयाँ अभ्यास, नमागिकन आई लहर आई।
तपाईँले कुटी बनाउनु भएकै छ, प्रतिनिधिले उता पठाउन आँटे कि भन्ने छ क्या यहाँ त अध्यक्षलाई।
प्रतिनिधिहरूले अध्यक्ष बनाएर कुटीमा चाहिँ
ल जानुहोस् कुटीमै बस्नुहोस्, यहाँ ईश्वर पोखरेलले हाँक्नुहुन्छ एमाले।
कुटी बनाएर कुटीमा राखेर केपी ओलीको जुन इमेज, प्रतिष्ठा र उहाँको व्यक्तित्व र नेतृत्वलाई अझ नयाँ उचाइमा अझ फराकिलो ढङ्गले अगाडि बढाउने ढङ्गले आजबाट उहाँलाई चुनावको एउटा औपचारिकता पुरा गरेर अध्यक्षको रूपमा फेरि स्थापित गरेर पठाउनुहुन्छ।
शुभकामना महेशजी, बधाई भन्न पाइयोस्।
धन्यवाद, धन्यवाद।
दर्शक कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ हामीसँग, नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर हजुर, नमस्कार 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 सर।
लोकतन्त्रको अभ्यास त भयो होइन, सुन्दर अभ्यास एमाले भित्र।
होइन, हाम्रो मुलुकमा गर्व गर्नुपर्छ साँच्चै भन्यो भने लोकतन्त्रको पक्षमा एमाले कति चाहिँ नि व्यवहारिक छ भन्ने कुरो यो अहिले हामी जुन ढङ्गले चाहिँ नि यो 11औँ महाधिवेशन नेतृत्व चयनको सन्दर्भमा यो खालको चाहिँ नि मतलब चाहिँ नि प्रतिनिधिहरूलाई चाहिँ आफ्नो नेता चुन्ने स्वतन्त्र जुन अधिकार उपभोग गर्दैछ, यो वास्तवमा साँच्चै लोकतन्त्रको चाहिँ उदाहरण हो।
हो, तपाईँले आफ्नो बारेका केही मिमहरू, त्यो न्युजहरू हेर्नु भएको छ छैन? जस्तो उदाहरणै दिउँ, पेले is Pele भन्नुभएको थियो होइन, पेले उदाहरण दिनुभएको थियो।
पेले होइन,
अब अहिले चाहिँ पेलेले नै पेले कृष्ण गोपाललाई भनेर भन्न थालेका छन्। जसलाई पेले भन्नुभएको थियो उनीहरूले पेले भन्छन् कि।
अब यो चाहिँ सबै चाहिँ नि यो 11औँ महाधिवेशनका प्रतिनिधिहरूले बुझ्ने कुरा हो। कृष्ण गोपाल भन्ने कम्युनिस्ट आन्दोलन नेकपा मालेको स्थापना कालको सदस्य हुँ। चौथौँ महाधिवेशनदेखि प्रतिनिधित्व गर्दै अहिले 11औँ महाधिवेशनसम्म आइसकिया छ। सबै प्रतिनिधिहरूलाई थाहा छ। त्यसैले गर्दा अहिले यति बेला हामी सबभन्दा ठुलो हाम्रो चिन्ता भनेको देश हो। देश बच्नुपर्छ। देश बच्यो भने त्यहाँभित्र पार्टी रहन्छ अनि पार्टी बन्नुपर्छ। हामी एमाले पार्टी बनाउँछौँ, त्यो बनेपछि मात्रै अनि मात्रै हामीले चाहिँ नि सबै नेपाली जनताहरूको मतलब समृद्ध र सुखी नेपालीको चाहिँ नि परिकल्पना पुरा गर्न सक्छौँ। त्यसैले अहिले फर्स्ट नेसन पहिला त देशै हो। त्यस कारण देश बचाउँ, देश बनाउनको लागि पार्टीलाई सुदृढ गरौँ र पार्टी सुदृढ भइसकेपछि अनि हामी नेपाली जनताको सुखी र समृद्धिको अभियानमा सहज ढङ्गले अगाडि बढ्न सक्छौँ। हामी नेकपा एमालेलाई एउटा चाहिँ राम्रो नेपाली जनताको हृदयमा जहिले पनि एउटा स्थापित सफल र चाहिँ एउटा लोकतान्त्रिक पार्टी हो भन्ने पुष्टि र प्रमाणित गर्दै एउटा देशमा एउटा बलियो राजनीतिक शक्ति, राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई हामी अगाडि बढाउन चाहन्छौँ।
उत्साह कति छ उत्साह अहिले?
यो त अहिलेको उपस्थितिको माहौल हेर्दै बुझिन्छ, सबैमा उत्साह छ। अब
ढुकढुकी ढुकढुकी बढिरहेको पनि होला, टक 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 होइन
ढुकढुकी छैन, हामी कार्यकर्ताहरूबाटै नेताहरू चाहिँ नि अनुमोदित हुने हो, होइन?
अनुमति।
जनताको बहुदलीय जनवादको मर्म र भावना अनुसार हामी अगाडि बढेका नेता कार्यकर्ताहरू र आवधिक चुनावलाई विश्वास गर्ने पार्टीका चाहिँ हामी नेता कार्यकर्ताहरू र सबै नेता कार्यकर्ताहरू भनेको जनताबाट अनुमोदित हुनुपर्छ र पार्टीको अधिवेशन भनेको चाहिँ कार्यकर्ताबाट नेता छानिने कुरा हो। यसकारण पार्टी मतलब नेताहरूलाई चाहिँ कार्यकर्ताहरूले चाहिँ नि आफ्नो चाहिँ मतलब विवेक पुर्याउने छ र कुनै पक्ष विपक्ष या छैन, हामी सबै एक पक्ष एमाले नै छौँ र हामी मध्येबाट जो राम्रा साथीहरूलाई कार्यकर्ताले विश्वास गरेर जिताउँछ आउँछ त्यसैलाई विश्वास गरेर भोलि पार्टीको नेतृत्व गर्नुपर्छ।
ईश्वर पोखरेल आउनुहुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
होइन, ईश्वर पोखरेल भन्ने पनि नेकपा एमाले माले निर्माण गरेर एमाले यहाँ पुग्ने क्रममा यो पार्टीलाई यो ठाउँसम्म पुर्याउने एउटा आर्किटेक्ट हो। त्यसकारण ईश्वर पोखरेल आफै पनि नेकपाको निर्माणकाल, नेकपा मालेको निर्माणकालदेखि आजसम्म उहाँको पार्टीभित्रको योगदान र भूमिकालाई कुनै पनि प्रतिनिधि र पार्टी कार्यकर्ताले बिर्सेको छैन।
नित्य निरन्तर हुनुहुन्छ है,
एउटा चाहिँ जस्तोसुकै प्रतिकूलतामा पार्टीलाई चाहिँ नि यो ठाउँसम्म निरन्तर नेतृत्व गरेर आइरहेको मान्छे हो। त्यो भनिरहँदाखेरि हाम्रो मतलब चाहिँ नि श्रद्धेय अध्यक्ष केपी कमरेडप्रति पनि हाम्रो कुनै मतलब चाहिँ नि त्यसमा त्यस्तो चाहिँ वैरभाव छैन।
वैरभाव छैन।
दुई कार्यकाल उहाँले नेतृत्व गरिसक्नु भएकै छ। अब एकचोटि चाहिँ नि फेरि पनि उहाँले इच्छा गर्नुभएको छ, अब प्रतिनिधिले जे फैसला गर्छ, जो जिते पनि एमाले जित्ने हो। हामी कोही पनि व्यक्ति हार जितको कुरा छैन, पार्टीले जित्नुपर्छ। मलाई विश्वास छ यो 11औं महाधिवेशनमा नेकपा एमालेको शानदार विजय हुन्छ,
न त्यो त एमाले दुइटै पक्ष एमाले हो, शानदार विजय त एमालेको होला, तर कुन पक्षको हुन्छ भन्ने कुरा हो क्या यहाँ
शानदार विजय हुन्छ। अनि पक्ष एमाले नै जित्ने हो। अहिले आज भोट हालिसकेपछि हामी सबै एमाले नै हौँ।
हो।
अब यसको परिणाम आएपछि हामी सबैले मान्नै पर्यो होइन। जे परिणाम आउँछ, जसरी नेतृत्व आउँछ त्यही नेतृत्वलाई हामीले स्वीकार गरेर अगाडि बढ्ने हो। त्यसैले गर्दाखेरि हामीलाई यो पछि त्यो पछि छैन, अब एकछिनमा प्रतिनिधिहरूले जे निर्णय गर्छ त्यही निर्णयलाई मान्ने हो।
न अबको पेले को हुन्छ भन्ने कुरो हो क्या।
अब पेलेको जमाना त गइसकेको छ, अब मेसीहरू आइसकेका छन्।
ओलीले म मेसी हो भनिसक्नु भएको छ, फेरि अतिरिक्त क्षमता भएको
त्यसकारण होइन, अब ठिक छ, मैले उहाँलाई राष्ट्रिय राजनीतिमा उहाँ जतिको सक्षम नेता दक्षिण एसियामै पनि छैन। मुलुकले पनि यता एउटा महत्त्वपूर्ण एउटा चाहिँ हामीले चाहिँ नि एउटा चाहिँ केपी ओली जतिको चाहिँ नेता हामीले पाएका छौँ, हामी गर्व गर्छौँ। भोलिका दिनमा पनि उहाँले मतलब चाहिँ एउटा चाहिँ नि यो कम्युनिस्ट आदर्श मूल्य मान्यता र सिङ्गो मुलुकको नेता भएर उहाँले हामीलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
भनेको उहाँ नै आउनुहुन्छ जस्तो लागेको छ। फेरि अबको मेसी पनि उहीँ हो भन्ने लागेको छ।
होइन, अब यो कार्यकर्ता र भोटर्स प्रतिनिधिहरूको यसको चाहिँ नि हातमा छ। मलाई विश्वास छ प्रतिनिधिहरूले न्याय गर्छ।
ईश्वर पोखरेलले स्ट्राइक गर्ने चाहिने सम्भावना, गोल गर्ने सम्भावना कति देख्नु भएको छ? ठ्याक्क फुटबलकै भाषामा बोलौँ न।
होइन, अब सबै प्रतिनिधिहरूले चाहिँ अनुकूल ढङ्गले बल पास गरिदियो भने त सजिलै गोल गर्न सक्ने स्कोरर त हो नि त।
बल पास गर्न त तयार, फिल्ड त तयार छ होइन, मैदान तयार छ
होइन, प्रतिनिधिहरूले राम्रोसँग बल पास गरेर दिएपछि उहाँले राम्ररी स्कोर गर्नुहुन्छ, गर्छ, यसमा विश्वास छ।
ईश्वर पोखरेलले। धन्यवाद।
त्यही विश्वासमा हामी हिँडेका छौँ।
हस्।
त्यसपछि हामी सबैलाई समेटेर लिएर जान्छौँ, कसैलाई पनि हामी छोड्दैनौँ। अनि यो नेतृत्व छनौटको कार्यक्रम टुङ्गिएपछि हामी सबै चाहिँ नि जितेकाले नेतृत्व गर्ने, हारेकोलाई समेट्ने र पार्टीलाई एकमना एकता एक ढिक्का गरेर अगाडि बढाउँछौँ। कसैले पक्षपात र विभेद हामी गर्दैनौँ। हामीले चाहिँ नि अबका दिनमा कोही भीमरावल बन्दैन, कोही माधव नेपाल र चाहिँ झलनाथ बन्नु पर्दैन, कोही भीम वामदेव पनि बन्नु पर्दैन, कोही पनि सीपी मैनाली हुँदैन। अबको यो 11औं महाधिवेशनपछि हामी सबैले समेटेर लिएर जान्छौँ।
भनेको ओली पराजित हुनुभयो भने भीम रावल, माधव नेपाल, सीपी बन्नु पर्दैन।
होइन, अब यो 11औं महाधिवेशनमा यो कसैले पनि त्यो विगतको गलत प्रवृत्तिलाई हामी दोहोऱ्याउँदैनौँ। एउटा स्वस्थ प्रतिस्पर्धामा छौँ। जे परिणाम आउँछ त्यसमा सबैले स्वीकार्ने, जित्नेले नेतृत्व गर्ने, हार्नेले सहयोग गर्ने र जित्नेले अहङ्कार र दम्भ नगर्ने, हार्ने निराश नबन्ने, जित्नेले हार्नेलाई समेटेर सँगसँगै हिँड्ने, यो नै पार्टीको भविष्य हो।
तर तपाईँले कित्ता ठ्याक्क परिवर्तन गर्नुभयो नि होइन अन्तिम समय
कित्ता त म एमालेमै छु, एमाले भन्दा बाहिर गएकै छैन, होइन?
नै ओलीको समूहबाट ईश्वर पोखरेलको समूहमा त पुग्नुभयो नि त।
होइन, अहिलेको सन्दर्भमा चाहिँ नि एउटा पार्टीलाई संस्कारयुक्त ढङ्गले, पार्टीलाई विधि प्रक्रियासम्म ढङ्गले चलाउन र नेकपा एमाले भित्र अहङ्कार, दम्भ र घमण्डी भावनाबाट मुक्त पार्टी बनाउनको लागि अहिले म यो ढङ्गले अगाडि बढ्दैछु।
हुन्छ, धन्यवाद, शुभकामना पनि।
धन्यवाद। ल धन्यवाद सबैलाई, नमस्कार।
एमालेको घाम पार्टी भनौँ न, सूर्य पार्टी ज्योतिमय पनि भयो क्या अलिअलि महाधिवेशन।
सूर्य पार्टी हुनु पर्यो, हो हुनु पर्यो।
हुनु पनि पर्यो। म एकछिन भोट
लाइनमै छिर्नुभयो त, कहाँबाट के पावर लाउनु भयो? प्रतिनिधिलाई मात्र छिर्न दिन्छ यहाँ त।
हजुर ल, म पनि प्रतिनिधि हो नि।
भइसक्नुभयो एमालेको प्रतिनिधि?
यस्तो पनि हुन्छ, कलाकार हो म। हामी सहीको लागि चाहिँ, हामी गलत गर्नलाई बम पड्काउन छिर्ने होइन, हामी राम्रोको लागि चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई र म धेरै आभारी छु।
होइन होइन। कतिजनालाई भोट मागिरहनु भएको छ लाइनमा?
मैले अहिले चाहिँ पूर्णबहादुर गुरुङज्यूलाई भोट माग्दैछु।
ए उहाँलाई हो?
हजुर हजुर, आदिवासी जनजातिबाट।
उहाँको लागि अहोरात्र खट्नु भएको छ।
हजुर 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 हजुर।
तपाईँको स्ट्याटस पनि देखाएको थिएँ फेसबुकमा होइन? कतिपयले चाहिँ नि एमालेमै हो कि भनेर नि भन्न थाल्यो भने।
होइन, यस्तो सही पनि एमाले, मै पनि एमाले भन्ने गीत चाहिँ एकदमै चर्चामा छ, हेर्नुहोस् होइन। अहिले यो विषम परिस्थितिमा एमाले उठाएको यो कदम एकदमै राम्रो छ।
ए
हजुर, हामी राम्रोलाई सपोर्ट गर्ने हो।
राम्रोलाई सपोर्ट गर्ने कि पार्टी प्रवेश नै गर्ने हो?
हजुर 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 हजुर। यस्तो त्यो कुरामा चाहिँ कलाकारले चाहिँ कलाकारिता नै गर्नुपर्छ, राजनीति गर्ने उहाँहरूले चाहिँ राजनीति गर्नुपर्छ। हामी उहाँहरूको कम्पिटिसनमा गएर होइन, उहाँहरू जसरी आएर एउटा कलाकार बन्न सक्नुहुन्न, त्यसले गर्दाखेरि म पनि योग्य छु जस्तो लाग्दैन। भोलि समयले देखाएको खण्डमा धेरै वर्ष पछाडि चाहिँ हेरौँला।
कहिलेकाहीँ नेताहरू अभिनेता, अभिनेताहरू नेता भएको पनि छ नि, धेरै देखिन्छ नि यस्तो त।
हो, त्यही भएर देश बिग्रिया हो।
त्यही भएर बिग्रिया हो।
हजुर, डाक्टर पनि नेता, इन्जिनियर नेता, बिजनेस गर्ने मान्छे नेता, सबै ऊ नेताहरू त हुनुहुन्छ त यहाँ सबै, ऊ यो सबै नेताहरू हो।
ए यहीँ पनि कति आइसके, यहाँ भ्याइ नभ्याइ छ ऊ है।
हजुर,
ल भ्याइ नभ्याइ छ तपाईँको त। अब अर्को मोबाइल आउँछ, पुरै घामपाटी ज्योतिमय।
thank you. अभिवादन कमरेड, म छिर्छु ल।
ल छिर्नुहोस् तपाईँ, भोट माग्नुहोस्। अग्नि खरेल हुनुहुन्छ हामीसँग, नमस्कार, स्वागत गरेँ यहाँलाई।
हस्, नमस्कार।
पुरा धपेडी छ होइन?
छ यो हामीले डेमोक्रेसीमा कसैलाई हेलोहेचो गर्नु हुँदैन।
हो,
हेलोहेचो नगर्ने व्यवस्था भनेको डेमोक्रेटिक व्यवस्था हो। यसैले यसमा आज को ठुलो को सानो होइन, मतदाता ठुला हुन्।
खासमा लोकतन्त्रको सुन्दर पक्ष भन्नुपर्छ यो। नेताहरूले कार्यकर्तालाई हात जोड्दै भोट दिनुहोस् है भन्दै माग्ने, यसमा चाहिने आन्तरिक प्रतिस्पर्धामा होइन, पार्टीभित्रको र राष्ट्रिय निर्वाचनमा जनतासँग दिनुहोस् है भन्दै हात जोड्दै चाहिने त्यहाँ पुग्ने, त्यो यो सुन्दर पक्ष हो कि?
हो, त्यो सुन्दर पक्ष हो र त्यो सुन्दरता नेकपा एमालेमा पनि छ। आजका दिनमा म तपाईँलाई चिनिहाल्छु नि भनेर तपाईँले भनेको, साथीहरूले भनेको तपाईँ सुन्दै हुनुहुन्छ, तर त्यति हुँदाहुँदै म अग्नि खरेल सचिवको 1 नम्बरको उम्मेदवार छु, मलाई मतदान गरिदिनुहोस् है भनेर भन्नुपर्ने दायित्व चाहिँ मेरो हो। किनभने आजका दिनको सार्वभौम सत्ता चाहिँ उहाँहरूसँग छ। पार्टी निर्माणमा कार्यकर्ताहरूको ठुलो योगदान र भूमिका रहन्छ। आजका दिनमा उहाँहरूले सही उम्मेदवार अगाडि ल्याउन सक्नुभयो भने त्यो उम्मेदवारले पार्टीलाई 5 वर्षसम्म कुशल ढङ्गले नेतृत्व गर्न सक्छ। कुशल र कलात्मक ढङ्गले गर्ने नेतृत्वले मात्रै पार्टीलाई अगाडि लान सक्छ। यस निम्ति आज हामीले सबै मतदाताहरू अर्थात् प्रतिनिधिहरू अर्थात् महाधिवेशन प्रतिनिधिहरूलाई हामीले ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ।
के अपेक्षा गर्न सकिन्छ 11औं राष्ट्रिय महाधिवेशन पश्चात? एक किसिमको ऊर्जाको सञ्चार त भयो,
मलाई के लाग्छ भने एकदम मनमै लागेको कुरा त गर आज भन्नुहुन्छ भने यदि विस्तृत खालको निर्वाचन परिणाम आउन सक्यो भने त्यसले नेकपा एमाले बलियो बनाउँछ। यहाँभन्दा अगाडिका 8औं राष्ट्रिय महाधिवेशन, 9औं महाधिवेशनमा दुवै महाधिवेशनमा मिश्रित खालको निर्वाचन परिणाम आएको थियो, जसले गर्दाखेरि पार्टीभित्रका त्यसबेला दुइटै गुटहरू थिए, सशक्त गुटहरू थिए, प्रभावकारी थिए र तिनले एकअर्कालाई सन्तुलित गरेर राख्थे।
मिश्रित आउनु पर्यो होइन?
यदि त्यस्तो हुन सकेन भने अहिले समूहबन्दी नहोस् भन्दा भन्दै पनि भयो, मैले त समूहबन्दी नगरौँ भनेको थिएँ तर भयो। त्यो हुँदाहुँदै पनि दुवै समूहका मानिसहरू, प्रतिनिधिहरू, नेताहरू आउन सक्नुभयो भनेदेखि त्यसले एउटा परिणाम दिन्छ र त्यसले एकअर्कालाई सन्तुलन गरेर राख्छ। होइन भने राजनीतिभित्र, राजनीति भनेको पनि सन्तुलनबाट चल्ने चिज रहेछ, देश पनि सन्तुलनबाट चल्ने चिज हो। यसैले त्यो चाहिँ कमजोर हुन्छ। सन्तुलन कमजोर भयो भने पार्टी पनि स्वतः कमजोर भएर जान्छ।
तसर्थ मिश्रित चाहिने आउन चाहिने आवश्यक छ भन्ने तपाईँलाई चाहिने लागेको छ।
आवश्यक छ।
पदाधिकारीमा त्यो किसिमको सम्भावना देखिएको पनि छ। यसो हेर्दाखेरि पछि के हुन्छ अन्तिम मत परिणाम त
देखिएको छ र त्यो हुनुपर्छ, त्यो आजको आवश्यकता हो।
अन्तिम त वास्तवमा मतदातामा भर पर्ने कुरा भयो, मतदाताको विवेकमा, अन्तिम विवेकमा चाहिने भर पर्ने कुरा भयो। र पनि अहिलेसम्मको सङ्केत हेर्दा त्यस्तो लक्षण देखिएको
त्यस्तो देखिन्छ र त्यो हुनुपर्छ।
हुन्छ।
हस् ल, हस् हस् हस्, धन्यवाद।
धन्यवाद, शुभकामना पनि यहाँलाई, बधाई दिन पाइयोस्।
हस् हस्, धन्यवाद।
महेश बर्तौला हुनुहुन्छ हामीसँग। धपेडी व्यापक छ होइन?
हजुर, अहिले अब
टक्क भोट माग्यो हिँड्यो, आफ्नै पार्टीका मान्छे छ अहिले चाहिँ।
यो त स्वाभाविक कुरा हो नि।
हो,
आन्तरिक पार्टी जीवनको लोकतन्त्रमा अभ्यस्त हुन नसकेको पार्टीले समग्र लोकतन्त्रको ब्यानरलाई जीवन्त ढङ्गबाट उठाउने कुरा त्यो कमजोर हुनसक्छ। त्यस आधारबाट हामीले अहिले अब कस्तो छ भने हामी त पार्टीहरू जनताबाट अनुमोदित हुने, नेताहरू कार्यकर्ताबाट अनुमोदित हुने।
यो एउटा चाहिँ प्रतिस्पर्धाको एउटा चाहिँ विचारबाट अगाडि बढेको, कार्यनीतिबाट अगाडि बढेको पार्टी हुँदाको नाताले यसलाई असाध्यै राम्रो सहज ढङ्गबाट, नियमित ढङ्गबाट जो कार्यकर्ताले मेरो नेता चाहिँ यो व्यक्ति योग्य छ भन्ने ठान्दछ उनले मत प्राप्त गरेर केन्द्रीय निकायको नेतृत्व गर्ने कुरा एकदम राम्रो कुरा भयो।
अनुमोदित हुने कुरा अनुमोदित हुने कुरा सबै। ढुकढुकी कति बढाएको छ छामो, ढुक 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 हुन्छ नि।
यो सामान्य प्रक्रिया हो। आम मतदाता साथीहरूले ठिक छ भन्ने ठान्नुभयो भने उहाँहरूले ठिक छ भनेर चाहिँ अनुमोदित गरेको जिम्मेवारीबाट काम गरिन्छ, अन्यथा फेरि पनि पार्टीको एउटा सिपाही भएर काम गर्ने कुरालाई एकदम यो साधारण ढङ्गबाट, नियमित ढङ्गबाट बुझ्छौँ हामी।
मेहनत त व्यापक छ,
मिहिनेत त स्वाभाविक रूपमा निर्वाचन भएपछि, उम्मेदवार भइसकेपछि
हार जित भएपछि।
जित्नुपर्छ भन्ने ढङ्गबाट लाग्ने कुरालाई अब स्वाभाविक हो यो।
तर ईश्वर पोखरेलले चाहिँ यसपालि बाजी मार्दै हुनुहुन्छ भन्ने छ व्यापक।
अब 2263 मतदाताहरू हुनुहुन्छ, प्रतिनिधि साथीहरू हुनुहुन्छ, उहाँहरूले गर्ने फैसला नै अब अन्तिम र निर्णायक हो। मेरो विचारमा त्यो परिस्थिति चाहिँ मैले देखेको छैन। उहाँ पनि वास्तवमा सिनियर नेता हो, हाम्रो पार्टीको लागि लामो योगदान गरेर आएको, भोलि पनि योगदान गर्ने नै नेता हुनुहुन्छ।
उहाँहरूले के भन्नुभएको छ भने हाम्रो समूहले जितिसकेपछि केपी शर्मा ओलीको समूहलाई हामीले भीम रावलको व्यवहार गर्दैनौँ, माधव नेपालको, सिपी मैनाली लगायतको त्यो व्यवहार हुँदैन भनेर भनिरहनु।
तर हजुर होइन, केपी शर्मा ओलीज्यूले हिजो पनि गर्नुभएको छैन, भोलि पनि उहाँले गर्नुहुने छैन। सबैलाई मिलाएर, केवल एमालेका कार्यकर्ता नेतालाई मात्रै मिलाउने कुरा होइन, सिङ्गो देशलाई मिलाएर अगाडि बढ्ने एउटा मियोको रूपमा आज केपी शर्मा ओलीज्यू हुनुहुन्छ। उहाँले एमालेका नेता कार्यकर्ताको व्यवस्थापन र मेलमिलापको विषय त न्यूनतम साधारण कुरा भयो, सिङ्गो देशलाई नै मिलाउने कुरा, त्यसको पहलकदमी र नेतृत्व गरेर अगाडि बढ्ने एउटा अगुवा हो, नेता हो। त्यस हिसाबले सबैलाई मिलाएर यो प्रतिस्पर्धाबाट एक सबै त जित्नुहुन्न, जितेका साथीले हारेका साथीहरूको पनि मनोभावलाई बुझेर ग्रहण गरेर सबैलाई नेतृत्व गरेर अगाडि बढ्ने सामर्थ्य राख्नुहुनेछ, राख्नेछौँ।
धन्यवाद मसी, तपाईँलाई शुभकामना, बधाई भन्न पाइयोस्।
हस् हस्, thank you so much. हस्, thank you.
व्यस्त हुनुहुन्छ होइन भोट माग्नमा?
भोट माग्नै पर्यो नि, होइन?
भोट त माग्नै पर्यो।
हो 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 हो।
अनि उत्साह कति छ?
उत्साह देखिराख्नु भएको छ, प्रतिनिधिज्यूहरूले चाहिँ उत्साहित बनाउनु भएको छ, उत्साहित हुनुहुन्छ। त्यस कारणले
तर नेताले त उत्साहित बनाउनु भएन, टिममा पर्नु भएन।
अब अन्ततिरको कुरा भनिनँ, म उत्साहित छु, प्रतिनिधिहरू उत्साहित भएर मतदान गर्न तयार हुनुहुन्छ।
टिममा नपर्दा कति निरुत्साहित हुनुहुन्छ भन्ने कुरा हो क्या।
म निरुत्साहित छँदै छैन, टिमभित्रै चाहिँ सदस्यमा पनि छ र मैले सचिवमा मेरो निजी रूपमा दिएको छु।
हो, निजी रूपमा सचिवमा दिनुभएको छ।
हो,
अनि के अपेक्षा गर्नुभएको छ 11औं महाधिवेशन पश्चात
11औं महाधिवेशन पश्चात सक्षम नेतृत्व जनप्रतिनिधिको विश्वाससहित, यो महाधिवेशन प्रतिनिधिको विश्वास सहित चाहिँ निर्माण हुन्छ र एमाले चाहिँ सशक्त रूपमा देशको राजनीति र अहिलेको वातावरणमा सबभन्दा ठुलो पार्टी र अगुवाको रूपमा स्थापित हुन्छ।
प्रतिनिधिहरूको? हुन्छ, शुभकामना।
हस्, ल ल।
दर्शक ऋषिकेश पोखरेलको प्रतिक्रिया जोड्दैछौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
अब शुभकामना पनि, तयारी के को हो?
म खुल्लाबाट उम्मेदवारी दिएको छु, खुल्ला केन्द्रीय सदस्य।
खुल्ला केन्द्रीय सदस्य, खुल्ला केन्द्रीय सदस्यका लागि उम्मेदवारी दिनुभएको छ। उत्साह कति छ, ढुकढुकी कति बढिरहेको छ?
होइन, मेरो उत्साह राम्रो छ, कुनै प्रकारको ढुकढुकी छैन, नियमित छ।
अहिले त ओली समूहका नेताहरूको त ढुक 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 भइरहेको छ अरे, उतापट्टि अहिले उत्साहको चाहिँ सञ्चार भइरहेको छ।
होइन, यो ठ्याक्कै उल्टो कुरा भयो, ठ्याक्कै उल्टा भयो। किनभने यहाँ सबैभन्दा पहिलो कुरा चाहिँ के हो भने पक्षधरताको कुरा भन्दा पनि हामी चाहिँ विचारको माध्यमबाट हामीले चाहिँ प्रतिस्पर्धाको विधिबाट नेतृत्व निर्माण गर्ने एउटा लोकतान्त्रिक प्रक्रियाको प्रारम्भ एमाले गरे हो आन्तरिक जीवनभित्र। यहाँ चाहिँ के छ त भन्दा हामी सबैमा एकदम प्रेमपूर्वक प्रतिस्पर्धा छ। यी बाहिर जसरी चाहिँ विपरीत पार्टीहरूको बिचमा हुने प्रतिस्पर्धा र हाम्रो बिचमा हुने आन्तरिक हुने प्रतिस्पर्धाको बिचमा यो मित्रवत प्रतिस्पर्धा हो, यो मित्रवतै रहन्छ।
आन्तरिक मित्रवतै रहन्छ नि अन्तिमसम्म।
र बाहिर जे चर्चा छ, यो एक पक्षले हार्ने भयो अर्को पक्षले जित्ने भयो भन्ने कुरा, अब यसले चाहिँ के हो भने पक्षधरता भन्दा पनि कार्यकर्ताहरू चाहिँ यहाँ तपाईँले देख्नुभयो सचेत मान्छेहरूको होइन ठुलो उपस्थिति छ।
त्यही भएर भन्दैछन् कि यी सचेत मान्छेहरूले यसपालि पासा पल्टाउनेवाला छन् भन्दैछन्,
मलाई लाग्छ ले अब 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 पार्टी चाहिँ के गर्छ त भन्दा होइन, पासा पल्टाउने भनेकै अहिले चाहिँ केपी ओलीको नेतृत्वमा चाहिँ पार्टीको निर्माण गर्ने हो अहिलेको बेलामा।
ईश्वर पोखरेललाई ल्याउने।
त्यो पासा कायम रहन्छ।
हस्, धन्यवाद, शुभकामना यहाँलाई।
धन्यवाद।
नेकपा एमाले उठ्ने प्रयत्न गर्दैछ नेतृत्व चयनका हिसाबले। यसमा पक्कै पनि नेता कार्यकर्ताहरूमा यो घटनाले उत्साह भर्ने नै भयो, तर नीतिगत विषयमा चर्चा परिचर्चा अलिक कम भयो। यो भने नेकपा एमालेका लागि त्यति सकारात्मक पक्ष रहेन। नेकपा एमाले नेतृत्वको विषयमा व्यापकै ढङ्गले अगाडि बढाइराखेको छ। यो प्रक्रिया नै अगाडि बढिसक्यो। भोट हाल्नका निमित्त यो लामबद्ध भएका यो दृश्य तपाईँहरूले देखिसक्नुभयो, भिडभाड छ पुरै। तर जुन नीतिका विषयमा, जेनजी आन्दोलनबारेको बुझाइका विषयमा समीक्षा हुनुपर्ने हो, जसरी अब नयाँ परिवेशमा नयाँ तरिकाले कसरी अगाडि बढ्ने भनेर नीतिगत छलफल बहस हुनुपर्ने हो गहिराइमा गएर, त्यो भने भएन। यद्यपि विधान महाधिवेशनले जुन सुधारका नीतिहरू अङ्गीकार गरेको थियो त्यसलाई छेडखानी गर्ने, छेडछाड गर्ने काम भने यहाँ भएको छ। जे होस्, समग्रमा भन्दा पार्टीलाई हृष्टपुष्ट तन्दुरुस्त बनाउने र नयाँ ऊर्जा भर्ने काम यो महाधिवेशनले पक्कै पनि गर्नेछ। यो उत्साहले पनि त्यही नै बताउँछ। कसरी अगाडि बढ्छ नेकपा एमालेको महाधिवेशन प्रक्रिया, कस्ता नेतृत्व चयन गर्छन् महाधिवेशन प्रतिनिधिहरूले, नेताहरूमाथि मूल नेतृत्वमा कसको अनुहार देखा पर्छ, केपी शर्मा ओलीले एकपटक फेरि बाजी मार्छन् अथवा ईश्वर पोखरेलले सत्ता, पार्टीभित्रको सत्ता पल्टाउने काम गर्छन्, उनी स्थापित हुन्छन् पार्टीभित्रको एमालेको सत्तामा, एमालेको नेतृत्वमा, एमालेको अध्यक्षमा कुन किसिमका पदाधिकारीहरू आउँछन् र केन्द्रीय सदस्यमा कस्ता कस्ता अनुहारहरू देख्न पाइन्छ, त्यसको प्रतीक्षा रहनेछ। तर प्रतीक्षाको घडी अब धेरै छैन। यही 24 घन्टाभित्रैभित्रै यो सम्पूर्ण नतिजा नै यो सामान्य तौरले अगाडि बढ्यो भने, यो प्रक्रिया सामान्य तौरले अगाडि बढ्यो बेरोकटोक भने करिब 24 घन्टाभन्दा बढी समय लाग्ने छैन अन्तिम नतिजा आउनका निमित्त। हामीलाई उक्त नतिजाको प्रतीक्षा रहनेछ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शोभित होस्। नमस्कार।